नमस्ते। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई उठाउने गरिरहेका छौं। त्यसै अनुरूप आजको यो भिडियोमा हामीहरूले साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। विषम 2082 साल भाद्र 29 गते आइतबारदेखि 2082 साल आश्विन 4 गते शनिबारसम्मको एक हप्ताको राशिफल हामीहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। त सुरु गरिहालौँ आजको विषय साप्ताहिक राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता आफ्नो लक्ष्यप्रति अडिग रहनुपर्नेछ। काममा नयाँ नयाँ अवसर र जिम्मेवारीहरू तपाईलाई आउन सक्छन्, जसले तपाईको क्षमता वृद्धि गराउनेछ। आर्थिक हिसाबले पनि यो साता स्थिरता रहने देखिन्छ, तर खर्चलाई भने नियन्त्रणमा राख्नु जरुरी छ। परिवारभित्र खुसी र सामञ्जस्य बढ्ने सम्भावना पनि प्रबल रहेको छ। प्रेम जीवनका क्षेत्रमा आत्मविश्वासले सम्बन्धलाई मजबुत बनाउनेछ। स्वास्थ्यको अवस्था सामान्य रहनेछ, तर नियमित दिनचर्या अपनाउनु आवश्यक रहेको छ। कुनै अधुरा काम पूरा गर्ने मौका तपाईलाई यो साता प्राप्त हुनेछ। सहकर्मी र साथीहरूको सहयोगले हिम्मत बढ्नेछ। यात्राका विभिन्न अवसरहरू तपाईलाई आउन सक्छन्, तर योजना बनाएर मात्रै यात्रा गर्नु लाभदायक देखिन्छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि यो हप्ता आर्थिक लाभका सम्भावनाहरू प्रबल देखिएका छन्। आय स्रोत बढ्ने अवसर तपाईलाई प्राप्त हुन सक्छ, तर खर्चमा भने विशेष ध्यान दिनु जरुरी छ। काममा तपाईको धैर्य र लगनशीलता देखिनेछ। प्रेम जीवनमा विश्वास र समर्थन बढ्ने देखियो। परिवारमा उमङ्ग र रमाइलोपन आउन सक्छ। स्वास्थ्यमा सामान्य उतार चढाव भए पनि त्यति ठूलो समस्या भने देखिँदैन। साथी वा सहकर्मीबाट विशेष सहयोग तपाईले यो साता पाउनुहुनेछ। अधुरा काम पूरा गर्ने मौका तपाईलाई मिल्दै जानेछ। अध्ययन वा तालिमतर्फ समय दिन सक्नुहुनेछ। निर्णय लिन ढिलाइ नगर्नुहोला, किनकि समयमै काम सम्पन्न गर्नु तपाईको लागि फाइदाजनक देखिन्छ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिका लागि यो साता सामाजिक जमघट र मित्रताले भरिएको साता रहनेछ। नयाँ मानिसहरूसँग परिचय बढ्ने सम्भावना छ। काममा सक्रियता देखाउने समय पनि हो यो। त्यसैगरी थकान भने तपाईलाई शारीरिक थकान, मानसिक थकानले भने समस्यामा पार्ने देखिन्छ। परिवारमा समर्थन र खुसी मिल्नेछ। प्रेम जीवनमा निकटता र आत्मीयता पनि बढ्ने देखिन्छ। आर्थिक पक्ष सामान्य रहन सक्नेछ। खर्च भने अत्याधिक बढ्न सक्छ। अध्ययनमा केन्द्रित रहन सकिनेछ। यात्राको योजना बन्ने देखिन्छ यो साता। त्यसैगरी तपाईको स्वास्थ्यको अवस्था सामान्य रहन सक्छ, तर पर्याप्त विश्राम लिनु जरुरी देखिएको छ। आत्मविश्वासले तपाईलाई अगाडि बढाउने साता हो यो मिथुन राशि हुने व्यक्तिको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिका लागि यो साता स्वास्थ्य र पारिवारिक सन्तुलनमा विशेष ध्यान दिनुपर्नेछ। काममा स्थिरता देखिनेछ, तर सानो सानो विवादहरू नआउला भन्न सकिएन। आर्थिक हिसाबले यो साता मध्यम रहेको छ। पारिवारिक खुसीका लागि धैर्य र संवेदनशीलता अपनाउनु पर्ने देखियो। प्रेम जीवनमा तपाईले केही अवरोध समस्याहरू झेल्नु पर्ने हुन सक्छ। त्यसैले दुई पक्षको बीचमा संवाद हुन आवश्यक छ। सामाजिक काममा समय बिताउन तपाईले सक्नुहुनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ यो साता। यात्राका अवसरहरू आउन सक्छन्, तर यात्रामा विशेष सतर्कता अपनाउनुहोला। स्वास्थ्यको क्षेत्रमा पनि केही समस्याहरू देखा पर्न सक्छन्। आत्मअनुशासनले तपाईलाई सफलतामा पुर्याउनेछ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता नेतृत्व र आत्मविश्वास प्रदर्शन गर्ने समय रहेको छ। काममा नयाँ जिम्मेवारी मिल्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। सहकर्मी वा वरिष्ठबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सामान्य रहन सक्छ, तर खर्च योजनामा भने विशेष ध्यान दिनुहोला। प्रेम जीवनमा आत्मसम्मानले सम्बन्धमा गहिराई ल्याउनेछ।
परिवारभित्र खुसी र आपसी समझदारी पनि बढ्ने देखियो। सामाजिक क्षेत्रमा सम्मान प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सामान्य नै रहनेछ। यात्राका अवसरहरू लाभदायी हुन सक्छन्। समय व्यवस्थापनमा ध्यान दिन सक्यो भने तपाईको यो साता फलदायी नै देखिनेछ। त्यसैगरी अब लागौं अर्को राशितर्फ, कन्या राशि। कन्या राशि हुने व्यक्तिका लागि ज्ञान र सिप अभिवृद्धिको साता हो यो। अध्ययन, तालिम वा नयाँ ज्ञान हासिल गर्ने अवसर पनि तपाईलाई प्राप्त हुन सक्छन्। काममा तपाईको लगनशीलता स्पष्ट देखिनेछ। आर्थिक हिसाबले समय मध्यम रहेको छ। प्रेम जीवनमा आत्मीयता र समझदारी बढ्ने देखिन्छ। परिवारसँग समय बिताउन सकिनेछ। स्वास्थ्यमा सामान्य उतार चढाव देखिन सक्छ, तर ठूलो स्वास्थ्य समस्या भने छैन। अधुरा काम पूरा गर्ने मौका मिल्नेछ। सामाजिक कार्यमा पनि सहभागिता बढ्न सक्छ। आत्मविश्वासले तपाईलाई नयाँ उपलब्धितर्फ लैजानेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि यो साता सम्बन्ध सुधारको अवसर ल्याउनेछ। यो साता काममा तपाईको सन्तुलित निर्णय लाभदायी हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ, तर निर्णय लिन ढिलाइ गर्नु ठिक देखिएन। आर्थिक हिसाबले सामान्य रहनेछ। परिवारभित्र खुसी र आपसी समर्थन बढ्ने देखियो। अध्ययनमा प्रगति गर्ने अवसर आउन सक्छ। यात्राका योजनाहरू पनि सफल बन्नेछन्। स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्छ। सहकर्मी वा साथीहरूसँग मिलेर काम गर्दा सफलता पाउनुहुनेछ। सन्तुलन र समझदारी अपनाउनु भयो भने सबै क्षेत्रमा तपाईलाई लाभदायी साता रहनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि परिवर्तन र आत्मअन्वेषणको समय हो। काममा गम्भीरता देखाउनु उचित देखिन्छ। आर्थिक हिसाबले सामान्य रहनेछ, तर बचत भने यो साता अलिक गर्नुहोला। प्रेम जीवनमा विश्वास र गोपनीयता महत्त्वपूर्ण रहनेछ। परिवारमा केही चुनौती आउन सक्छ, तर धैर्यताले समाधानतर्फ तपाईलाई लैजानेछ। स्वास्थ्यमा मानसिक तनाव बढ्न सक्छ, त्यसैले विश्राम लिनु आवश्यक देखिएको छ। अध्ययन वा अनुसन्धानमा विशेष प्रगति देखिएको छ। सामाजिक काममा समय दिन सक्नुहुन्छ। यात्रामा सतर्क रहनुहोला। परिवर्तनलाई सकारात्मक ढङ्गले स्वीकार गर्नुभयो भने तपाईले उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि यो साता नयाँ अवसरहरूले भरिएको साता हो। काममा नयाँ जिम्मेवारी वा योजना आउन सक्छन्। आर्थिक हिसाबले स्थिरता आउनेछ, तर खर्च व्यवस्थापनमा भने विशेष ध्यान दिनुपर्ने देखिन्छ। परिवारमा सहयोग र खुसी बढ्नेछ। प्रेम जीवनमा नजिकपन र आत्मीयता बढ्ने सम्भावना प्रबल छ। अध्ययनमा प्रगति गर्ने अवसर पनि आउन सक्छ। यात्राबाट नयाँ अनुभव र ज्ञान प्राप्त हुनेछ भने स्वास्थ्यमा सामान्य समस्या देखिएको छ धनु राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिका लागि यो साता धैर्य र स्थिरताले सफलता दिलाउनेछ। काममा तपाईको लगनशीलता देखिनेछ। आर्थिक हिसाबले मध्यम तर आर्थिक अवस्था स्थिर रहनेछ। परिवारमा जिम्मेवारी बढ्ने सम्भावना पनि प्रबल रहेको छ। प्रेम जीवनमा केही उतार चढावहरू आउन सक्छन्, तर संवादले तपाईले त्यसलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा खानपान र विश्राममा विशेष ध्यान दिनु आवश्यक छ। अध्ययन वा तालिममा प्रगति गर्ने अवसर आउन सक्छ। यात्रामा विशेष सचेत रहनुहोला। सामाजिक काममा समय दिन सकिनेछ। दीर्घकालीन योजनामा पनि तपाईले सफलता पाउनुहुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि यो साता नयाँ विचार र सृजनात्मकताले सफलता दिनेछ। काममा नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुन्छन्। आर्थिक हिसाबले समय स्थिर रहेको छ। परिवारभित्र खुसी र आपसी समझदारी बढ्ने देखिएको छ। प्रेम जीवनमा आत्मीयता र समर्थन तपाईले भरपूर प्राप्त गर्नुहुनेछ। अध्ययन वा तालिममा प्रगति गर्ने समय रहेको छ। यात्राका अवसरहरू देखिएका छन्। ती यात्राका अवसरहरूबाट तपाईले पर्याप्त लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य उतार चढाव आउन सक्छ, तर सामाजिक क्षेत्रबाट तपाईले अपजस बेहोर्नु पर्नेछ। नयाँ सोचलाई व्यवहारिक बनाउन सक्नुहुन्छ भने तपाईको सफलता निश्चित रहेको छ यो साता कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिका लागि यो साता भावना र सृजनात्मकताले भरिएको साता रहनेछ। काममा तपाईको कल्पना शक्ति विशेष देखिएको छ। आर्थिक हिसाबले भने यो साता सामान्य रहेको छ, तर खर्च योजनाबद्ध रूपमा गर्नु जरुरी देखियो। परिवारमा आत्मीयता र खुसी बढ्नेछ। प्रेम जीवनमा रोमाञ्च र नजिकपन बढ्नेछ। अध्ययन वा कला क्षेत्रमा प्रगति गर्न सकिनेछ। यात्राबाट पनि नयाँ नयाँ अनुभवहरू मिल्ने सम्भावना रहेको छ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ला। विशेष गरी मानसिक स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छन्। सामाजिक क्षेत्रमा प्रशंसा पाउने सम्भावना रहेको छ। सृजनात्मक ऊर्जालाई व्यवहारमा उतार्न सक्नुहुन्छ भने उत्कृष्ट परिणाम प्राप्त गर्ने साता रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईँहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ अहिलेसम्म भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अनि तपाईँलाई भिडियो कस्तो लाग्छ लाइक गर्नुहोस्। तपाईँका सल्लाह सुझाव जिज्ञासा प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ भन्दै अर्को भिडियो यस्तै खालको भिडियो लिएर आउने बाचा गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।